सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रवेश गराएको छ। मङ्सिर 4 को निर्वाचनपछि पनि अहिलेकै संसद बहाल रहने गरी कानुन संशोधन गर्न उक्त विधेयक ल्याइएको हो। विधेयक संसदबाट पारित भएमा नवनिर्वाचित संसदको पहिलो बैठकसम्म यही प्रतिनिधि सभाले कार्य गर्न पाउनेछ। निर्वाचन आयोगले असोज 2 र 3 गते राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने तालिका तय गरेको छ। आयोगको निर्वाचन तालिका अनुसार असोज 1 गते नै संसदको कार्यकाल सकिन्छ। 2074 सालको नजिरलाई हेर्ने हो भने पनि सोही अभ्यास भएको देखिन्छ। नेपालको संविधानले नै कुनै व्यक्ति पदमा रहिरहेमा उम्मेद्वार बन्न पाइँदैन भनेको छ। तर सरकारले संविधानको मर्म विपरीत ऐन संशोधन गरेर गलत अभ्यास थाल्दा संवैधानिक सर्वोच्चतामाथि आँच आउने र सांसदले आफ्नो कार्यकाल आफै लम्ब्याएर गलत अभ्यास थालेको नजिर बस्ने संविधानविद डाक्टर विपिन अधिकारी बताउनुहुन्छ।
एकपल्ट निर्वाचनबाट आएको भनेको त 5 वर्षको म्यान्डेट हो नि त। अनि त्यसलाई अर्को निर्वाचनलाई ढिलो पारेर अनि त्यो म्यान्डेटलाई स्वतः बढाउनुको अर्थ त संविधानको संशोधन भयो। अनि ऐनबाट संविधानको संशोधन त हुन सक्दैन। त्यही गर्न खोजेको हो भने त संविधान 2/3 बहुमतले संविधान संशोधन गर्नु पर्यो। त्यो यो संविधानमाथि अब यो के हो भने संविधानको सर्वोच्चतालाई पन्छाए जस्तो भयो।
नेपालको संविधानको धारा 85 ले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने स्पष्ट व्यवस्था गरेको छ। यसको अर्थ 5 वर्षभित्र अर्को निर्वाचन गरिसक्नुपर्ने भन्ने हुन्छ। संविधानको धारा 91 को उपधारा 6 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको कार्यकाल मनोनयन दर्ताको अघिल्लो दिनसम्म हुने भनेको छ। सभामुख र उपसभामुखकै कार्यकाल बाँकी नरहने अवस्थामा प्रतिनिधि सभा सदस्यको कार्यकाल पुससम्म लैजानु व्यवहारिक पाटोबाट हेर्दा समेत गलत देखिन्छ। सरकारको यो कदम राज्यलाई अनावश्यक आर्थिक व्ययभार थुपार्ने बाहेक केही देखिँदैन। प्रतिनिधि सभामा सांसद, पदाधिकारी र उनका सहयोगीका लागि मासिक 3 करोड 40 लाख रुपैयाँ भन्दा बढी खर्च हुँदै आएको छ। यसलाई आधार मान्दा असोजदेखि पुससम्म 4 महिनाको अवधिमा राज्यलाई झन्डै 12 करोड आर्थिक भार थपिन्छ। सरकारले यो विधेयक ल्याउनुमा राजनीतिक दाउपेच र राज्यको ढुकुटी खर्च गर्ने नियति मात्रै भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउनुहुन्छ।
कार्यकाल किन बढाउने भन्दाखेरि अब दसैँको तलब र भत्ताको कुरा छ, त्यसको चाहिँ दसैँ पेस्कीको कुराहरू होला। अब यो खालको चाहिँ अल्टेरियर मोटिभद्वारा अर्थात् चाहिँ के छ भने एउटा बदनियतपूर्ण तरिकाले यो बदनियतपूर्ण देखिन्छ, यो खराब नियत त्यसमा देखिन्छ, आफ्नो कार्यकाल आफै लम्ब्याउँदै जाने त्यो नियत देखिन्छ। त्यसमध्ये पनि के छ भने धेरैजना त उम्मेदवार हुनुहोला। अब सभामुख र उपसभामुखको चाहिँ कार्यकाल चाहिँ सिद्धिने अनि उहाँहरूको चाहिँ शपथ ग्रहण गरुन्जेलसम्म चाहिँ कायम रहने भन्ने कुरा चाहिँ त्यो कतिसम्म तर्कसङ्गत हुन सक्छ।
चुनावको मिति घोषणासँगै सरकार स्वतः काम चलाउ हुन्छ। कार्यवाहक सरकारले दैनिक प्रशासनिक कार्य गर्ने बाहेक कानुन संशोधन र परिमार्जन गर्न पाउँदैन। तर जुन तरिकाले बहुमतको दम्भमा सरकारले संविधान र कानुनको हुर्मत लिने हरकत गर्दैछ, यसले संवैधानिक मूल्य र मान्यताको ठाडो उल्लङ्घन गरेको छ। प्रतिगमनबाट संविधान र लोकतन्त्रको रक्षा गर्ने रटान लगाइरहेको गठबन्धन सरकारका यस्ता अलोकतान्त्रिक गतिविधिले देशलाई भड्खालोमा पार्ने बाहेक केही देखिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ।